जय नेपाल भन्न चाहन्छु। मान्छे थोरै उपस्थित भए पनि यसको गरिमा, यसको ओज र उपस्थित व्यक्तित्वहरूको पृष्ठभूमि निकै महत्त्व छ। मान्छे भेला गरेर मात्रै सबै कुरो हुने होइन। मैले जो उपस्थितिहरू देख्दैछु त्यो उपस्थितिमा केही न केही आफ्नो वैशिष्ट्यता, आफ्नो पहिचान, आफ्नो अनुशासन, रीतिरिवाज र गाउँघरमा केही चाहिँ एउटा मान्यता प्राप्त गरेको मान्छेहरू उपस्थित हुनुहुन्छ। सभाका आदरणीय अध्यक्षज्यू, प्रदेश सभाका माननीय तथा भोजपुर जिल्लाका सभापतिज्यू, नेपाली काङ्ग्रेस पार्टी अरुण पार्टी सभापति श्री कुमार राईज्यू, उपाध्यक्षज्यू, उपस्थित महानुभावहरू, धेरै पछि भेट भयो यस्तो कार्यक्रममा। अरू बेला पनि भेट त हाम्रो हुँदैछ, तर कार्यक्रममा निकै पछि भेट। तैपनि यो भेटलाई मैले पनि बडो सार्थकता लिएको छु। मैले मेरो पनि जित र यो गाउँपालिकाको जित सम्झेको छु, किनभने यो भेलाले केही न केही निष्कर्ष निकाल्छ, केही न केही शक्तिले तपाईँको चाहिँ यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई सद्भाव र सहयोग राख्छ भन्ने मैले आशा लिएको छु। म पूर्व गाउँपालिका अध्यक्ष भएको नाताले म किन हिँडेँ र किन बसेको सन्दर्भमा पदमा हुँदा कतिपय कुराहरू जानेर वा नजानेर गल्ती पनि हुँदो रहेछ, कतिपय कुरा राम्रो पनि गरियो होला। समाजमा अहिले के छ भने राम्रो गरेलाई पनि गरेकै छैन, भएकै छैन, हुँदै होइन भन्ने पनि मान्छेहरू हामीसँग छन् र नगर्दामा त दुःख पार्नु स्वाभाविक कुरा पनि हो। त्यस कारणले गर्दा नगर्ने सकियो काममा अहिले पनि आफ्नो तर्फबाट एउटा तपाईँहरूको वारिस भएर गाउँपालिका, प्रदेश सरकार, सङ्घीय सरकारमा तपाईँहरूको कुरा लिएर जानको लागि एक, र अर्को कुरो हिजो भएका कमी कमजोरीहरूको लागि पनि क्षमा माग्नको लागि म बसेको मान्छे हो। र विशेष गरेर गाउँघरमै हुर्केको बढेको हुनाले गाउँघरको चाहिँ समस्या के हो भन्ने कुरो मैले मात्रै होइन, उपस्थित सबै महानुभावहरूले बुझ्नु भएको छ, बुझ्नै उपस्थित भएको छ। र मुख्य कुरो अहिले हामीले सस्तो लोकप्रियताको लागि नहुने नहुने कुरा गरेर अल्मलाउनु हाम्रो चाहिँ कुनै सार्थकता पनि होइन र कुनै एउटा हाम्रो सोच र विचार पनि होइन। काङ्ग्रेस पार्टी धेरै पछिसम्म सोच विचार राखेर चाहिँ अगाडि हिँड्ने पार्टी हो। चुनाव नै चाहन्छ, हार्दा पनि हार स्वीकार गर्छ, जित्दा पनि राम्रो सदुपयोग गर्छ। यो पार्टीको चाहिँ उद्देश्य त्यो। त्यसले गर्दा हामीले जे पार्टी भन्न मिल्ने। अब यो जुन विकास सन्दर्भमा कुराहरू छ, हामीसँग बजेट कम छ, उद्देश्य धेरै छन्, हाम्रो मागहरू धेरै छन्। मुख्य कुरो यो बाटो, एउटा कुरा यो बाटोको विषयमा तपाईँहरूलाई म अलिकति भन्छु। यो उद्देश्य के हामी राख्दैछौँ भने पहिले सबैको सद्भावले झन्डै लडाइँ पनि पऱ्यो, झगडा पनि पऱ्यो, तानातान पनि पऱ्यो, हानाहान पनि पऱ्यो, पैसा पनि तिर्नु पऱ्यो। तपाईँहरूले पैसा पनि तिर्नु भएको छ बाटो खोल्नको लागि मलाई थाहा छ। त्यति गरेर अहिले हामीले बाटो यो मुख राखेर हामीले अरुण गाउँपालिकाको चाहिँ देखि लिएर हामीले साल्पा सिलिचोको दोभानेको साल्पा फेरिछौँ नि, यो बाटो अब पुग्यो। अब यसलाई विस्तार गरेर हामी हिमालसम्म पुर्याउनुपर्छ। किन हिमाल पुर्याउने त? हामीसँग हिमाल चढ्ने सामर्थ्य छैन, लुगा पनि छैन, ट्रेनिङ पनि छैन, पैसा पनि छैन। तर कम्तीमा संसारका मान्छेहरू हिमाल आउँछन्, हेर्न आउँछन्। त्यहाँ महादेव छन्, त्यहाँ पार्वती छन्, त्यहाँ किराँती छन्, किराँतीको देउता छन्, त्यहाँ बुद्ध पनि गएका छन् अरे भन्ने कुरा सोचेर सबैभन्दा संसार अग्लो ठाउँ भनेर हेर्न आउँछन्। हामी यहीँ बसेका मान्छे ती पर्दैन हिमाल चाहिँ देख्छ। त्यसले गर्दा कम्तीमा पनि त्यो बाटो हिमालसम्म पुग्यो भने आउने कुहिरीहरूलाई पनि, आउने पर्यटकहरूलाई पनि हिमालबाट घुम्दै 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 यही बाटो चाहिँ तिमी चाहिँ जाऊ है भनेर चाहिँ एउटा हामीले सोच राख्दैछौँ। अब हामी पनि काठमाडौँ चाहिँ टाढा पर्दैन, हाम्रा जान छ, केही गर्न सकिएन, जान छ न अमेरिका लान सकियो, न अस्ट्रेलिया लान सकियो, न कतै लान सकियो। कम्तीमा यसो एउटा बाक्लो लुगा लाएर भाडा तिरेर लु हौ हिमाल हेरेर आउँ कस्तो रहेछ भन्नु त सकिन्छ नि। हाम्रो त्यो विचार एक। अर्को कुरो के भने हाम्रो विकास पर्यटन पूर्वाधार भन्छ। पर्यटनको लागि यो निकै ठुलो हामीलाई महत्त्व चाहिँ यसले बोक्छ, सम्भावना बोक्छ। जब मान्छे आवतजावत गर्छन् त्यहाँबाट विकास हुन्छ। त्यसले गर्दा महत्त्वपूर्ण कुरा यो छ। अब यसको लागि चाहिँ अहिले यो जिल्लाको मात्रै होइन, यो देशको नेता हो। तपाईँहरू दक्षिणतिर जानुभएको छैन होला, कति दक्षिणतिर जानुभयो भने उहाँ मानिने नभइकन, कुनै पनि पद नभइकन काठमाडौँमा गएर दक्षिण क्षेत्रको विकासको लागि उहाँले गरेका चाहिँ योगदानहरू, बाटोघाटो, एउटा हसनपुर भन्ने गाउँ विकास समिति थियो, म तपाईँहरूलाई भनिदिन्छु, जानु होला त्यहाँ, नाता पर्लान्। हसनपुरमा त्यो ठाउँलाई आफै खटेर पोल चाहिन्छ कि तार चाहिन्छ कि बाटो चाहिन्छ कि स्कुल चाहिन्छ, सब खटेर अहिले चाहिँ हसनपुरमा नेपाली काङ्ग्रेस जित्छ, जितेको चाहिँ वार्ड छ। त्यो क्षमता उहाँसँग छ। र काठमाडौँमा त्यसले गर्दा हामी चाहिँ यस्तो उम्मेदवार हामीले तपाईँहरूले हेर्नुहुन्छ, बुढो बुढो देख्नुहुन्छ। हाम्रो पार्टीमा सबै कुरोमा आवश्यकता हामीलाई छ। हामीसँग युवा पनि छन्, युवती पनि छन्, प्रौढ पनि छन्, मध्यम वर्गका मान्छेहरू पनि छन्। किनभने यो देश सञ्चालन गर्न सबैको आवश्यकता हुन्छ। महिलाको पनि आवश्यकता छ, पुरुषको पनि छ, युवाको पनि छ, बुढोको पनि छ, सबै जाति जनजातिको। त्यसले गर्दाखेरि हामीले त्यस्तो उम्मेदवार पायौँ। अर्को कुरो आज तपाईँहरूले देख्दै हुनुहुन्छ, तपाईँहरूलाई थाहा पनि छैन होला, यो प्रजातन्त्र ल्याउनको लागि, यो बौद्ध ल्याउनको लागि जेल गएको मान्छे। अहिले कसले भन्दै थियो तपाईँ त बुढो हुनुहुँदो रहेछ भनेर, उहाँले के जवाफ दिनु भने, भाइ उमेरभरि म चाहिँ लडाइँ गरेको मान्छे हो यो देशमा, कसको लागि? तिम्रै लागि, तिम्रै लागि म देशमा लडाइँ गरेको, जेल गएको मान्छे। त्यसले गर्दा मैले उमेरभरि जेलमा बिताएँ, मैले चाहिँ सङ्घर्ष गरेँ, लडाइँ गरेँ, कुटाइ खाएँ, के को लागि? यो देशमा चाहिँ नि तिमी बोल्न पाउँछौ। त्यसले गर्दा मलाई तिमीले बुढो नसम्झ, म पनि युवै हुँ, मसँग विचार युवा छु भनेर भन्दा मलाई कति खुसी लाग्यो भने, तर त्यस्तो उम्मेदवार हामीले चाहिँ पाएको छौँ। मुख्य कुरो प्रदेश सभाको मान्य चाहिँ हुनुहुन्छ, एउटा पढालेखा युवक हुनुहुन्छ, अहिले तपाईँको चाहिँ नि मन्त्रीको लेभलमा पुग्दै हुनुहुन्छ। अब आउने चाहिँ तपाईँको चाहिँ नि यो मन्त्रीमण्डल चाहिँ परिवर्तन हुँदा नि उहाँ मन्त्री पर्नुहुन्छ। अहिले महत्त्वपूर्ण पद दिएछ प्रदेश सभामा चाहिँ अर्थ समिति सभापति, त्यो चान्चुने कुरा होइन। त्यसले गर्दा यस्तो लिडर हामीसँग मान्य नै हुनुहुन्छ। मान्य हुनु, अध्यक्ष हुनु सबै कुरो होइन, महत्त्वपूर्ण चाहिँ के भने उसको ओज कति छ त, कस्तो व्यक्तित्व भन्ने कुरो महत्त्व हुन्छ। त्यसले गर्दा यो बञ्चरेदेखि यो तपाईँको दिङला, तपाईँको दोभाने हुँदै साल्पा पोखरीबाट चाहिँ हिमाल जाने बाटोको खाका कोरेर एउटा राष्ट्रिय गौरव योजनामा हाल्ने चाहिँ काम उहाँले गर्नुपर्छ। हामी त्यो उहाँलाई छुट अब दिँदैनौँ, किनभने त्यो ताकत उहाँसँग छ। अब अर्को कुरो, यहाँ तपाईँहरूलाई ठुलो कुरो चाहिँ पानीको आवश्यकता छ। लिफ्टिङ आउँदैछ, प्रदेश सभाको मान्य चाहिँ हुनुहुन्छ, यो यहाँले टिपिरहनु होला। लिफ्टिङ त आउँदैछ, तर के छ भने यो हामी मर्दा मात्रै नआउने चाहिँ योजना पर्छ। मर्ने बेला भइसक्यो, पानी नखाएर मर्न आँट्यो, अलिकति बजेट बढिहाल्थ्यो। जस्तो अहिले 20 लाख करोड भन्ने सुनिन्छ, 30 लाख करोड भन्ने सुनिन्छ, कम्तीमा 2-3 करोड रुपियाँ प्रदेशबाट हाल थप्न सक्यो भनेदेखि यो हाम्रै पालामा, नरबहादुर दाइले भन्नुभयो पानी खान पाइएन भने उहाँकै पालामा पानी आउँछ। त्यो एउटा महत्त्वपूर्ण कुरो यहाँले पनि टिपेर होला। अब सानोतिनो कुराहरूमा अहिले हामीलाई के छ, खै कता निर्णय गरे सोधे पनि थाहा पनि छैन, केही पनि छैन, न यता वडाले सोध्छ न गाउँ सोध्छ भन्ने कुरा यो जनभाषा व्यापक छ, हामीले चाहिँ भुल्नु हुँदैन। अब आउने बजेटहरूमा उहाँले एउटा के गर्नु पर्यो भने बजेट हाल्ने बेला गाउँहरू घुम्नु पर्यो। यहाँको वडा अध्यक्षले नगर्ला, तर वडा अध्यक्षले नगरे भन्दैमा गाउँपालिका चाहिँ नि बसेको छ, कहाँ आवश्यकता छ भने सोध्नु पर्यो। त्यो अनुसार बजेट हालेर जे जति पुर्याउन सकिन्छ कम्तीमा गाउँपालिका सरकारले हामीलाई पनि हामीले भनेको मानो भन्ने वातावरण अबको दिनमा गाउँपालिकाले गर्नुपर्छ। र तपाईँहरू दृढता रहनुहोस्। काङ्ग्रेस पार्टी भनेको एउटा विरासत बोकेको पार्टी हो, पुरानो पार्टी हो। यो पार्टीमा उता पनि छैन, चढाव पनि छैन। यो पार्टी चाहिँ नि डरले भाग्ने पनि होइन, यो पार्टी त अब सकिने पनि होइन, र यो पार्टी उफ्रेर एकैचोटि माथि धुरिया पुग्ने पनि होइन। यसको आफ्नै पहिचान छ, यसको आफ्नै चाहिँ नि विशेषता छ, आफ्नै छ, मूल्य छ, मान्यता छ। मात्र के हो भने अहिलेको परिस्थितिमा मान्छेले ढाँटेर छलेर या दिने त्यहाँ दिने ऊ गर्ने ती गर्ने भन्ने हिजो जो तपाईँहरूले बुझ्नुभयो, कम्युनिस्ट पार्टीका मान्छेहरूले भनेका सुन्नुभयो तपाईँहरूले, सुनै दिने, चाँदी नै दिने, जग्गै दिने, तुरुन्त चाहिँ कुमालटारलाई चाहिँ फेवाताल बनाउने, फेवाताललाई कता ताल बनाउने भन्ने एक किसिमको जुन एउटा वातावरण गरेर चुनावमा जित्थे। र यो प्रदेश सभाको मान्यज्यूले यो पनि फेरि अझै पनि अनुरोध गर्न चाहन्छु, अहिले हाम्रो लिफ्टिङ यहाँ आउँदैछ, केही काम हुँदैछ, तर बजेट कम छ। यो बजेट चाहिँ हेर्ने भने हामीले 20 वर्ष लाग्दो रहेछ पानी खान। 20 वर्ष अब कति हामी खुसी सक्छौँ, त्यसले गर्दा हामी नखुस्किकन यो अलिकति बजेटको लागि व्यवस्था गरिदिनु होला। सङ्घको कुरोमा पढालेखा विद्वान हुनुहुन्छ, लोकतन्त्रलाई जेल गएको, कुटाइ खाएको, परिवारमा जागिर गएको मान्छे आज हामी उपस्थित भएको छौँ। हामीलाई गर्व छ, हेर्नुहोस्, हामी गौरव पनि मान्नुपर्छ। यो बञ्चरे टु तपाईँको साल्पा पोखरी र चाहिँ हिमाल जाने बाटोलाई राष्ट्रिय गौरवको चाहिँ नि एउटा चाहिँ बाटोमा केन्द्रमा चाहिँ नि एउटा लगेर चाहिँ नि जसरी दक्षिणतिर तपाईँले विकास गरेर फैलाएर आज उहाँले जुन विकास गर्नुभयो, खट्नुभयो, जुन योजना दिनुभयो, त्यसले गर्दा हसनपुर 6बाट आएको ठाउँमा तपाईँको चाहिँ नि यसरी हामीले चाहिँ एउटा दक्षिणमा पनि हाम्रो राम्रो एउटा वातावरण हुँदै गएको छ। यसमा भएको कमी कमजोरीको लागि मैले पनि क्षमा माग्नुपर्छ। मैले हिजो कहाँ के बोलेँ, कता गल्ती बोलेँ, तपाईँले मलाई त्यो करेक्सन गरिदिनु पर्यो, भनिदिनु पर्यो। म माफ माग्छु, म करेक्सन गर्छु। सार्वजनिक योजना उहाँले दिनको लागि उहाँहरू तयार हुनुपर्छ। र मुख्य कुरो काङ्ग्रेस विपन्नहरूलाई सहयोग गर्ने पार्टी हो। मैले बारम्बार भनेको छु, मेरो ड्राइभर भाइ यही राजु तामाङ हुन्। उनीको समयमा यहाँ उनी माग्दै थियो खालि यहाँ अध्यक्ष यसलाई गरिब हो, यो खान पाएन, यसले लाउन पाएन, यसलाई यो देऊ भन्दै आउने मान्छे उहाँ नै हो। अबको चाहिँ नि हाम्रो प्रोग्राम र प्याकेज भनेको सबभन्दा गरिबीको झुपडामा यो गाउँपालिकाको चाहिँ नि सन्देश, विकास, निर्माण र आवश्यकता पुगोस् भन्ने एउटा म धारणा राख्दै र सबैलाई फेरि पनि आउने दिनहरूमा हामी काङ्ग्रेस पार्टीबाट विचलित नहौँ भन्ने भन्दै गर्छ। विभिन्न ल्याउँछन् अनेकका बखरा झिक्छन्, दुनियाँ आश्वासन दिन्छन्, त्यसमा चाहिँ हामी नलागिकन एक बार हामी लाग्यौँ भनेदेखि यसपटक हामीलाई पनि थाहा छ, ओहो यो मान्छेले बोलेको ठिकै हो भन्ने चाहिँ हिसाबले त्यो ओज भएको व्यक्तित्व हामीले पाएको छौँ। त्यसले गर्दा हामी सबैको भलो हुनेछ, जय हुनेछ। र अन्य कुराहरूको लागि के के आवश्यकता छ, मुलुकले कति धाउँछ, गाउँपालिकाले कति धाउन सक्छ, वडाले कति धाम्न सक्छ, त्यसको लागि तपाईँ हामी एक भएर एउटा प्रतिनिधि रूपमा कहाँ जानुपर्छ जान हामी तयार छौँ। हामीले तपाईँहरूको एउटा चाहिँ आवश्यकतालाई, तपाईँहरूको सोचलाई, तपाईँहरूको विचारलाई कदर गर्नु नै नेपाली काङ्ग्रेसको मुख्य धर्म भएको हुनाले तपाईँहरूले यसलाई चाहिँ नि सदाशयताका साथ साथीभाइहरू पनि आजैदेखि शुभकामना दिँदै भन् नडराउनुहोस्, लोकतन्त्र हो, आफ्नो कुरा नेताहरू राख्नुहोस्, मलाई पनि राख्नुहोस् र तपाईँहरूले चाहिँ नि पाउने कुरामा हामीले किमार्थ कन्जुस गर्न हुँदैन र तपाईँहरूको शिर उच्च विचार बनाउने हाम्रो पनि धारणा हो। यहाँ नेताहरू आउनु भएको छ, प्रदेश सभाको मान्यज्यू हुनुहुन्छ, हाम्रो लिडर्स चाहिँ काङ्ग्रेस पार्टीको श्रीकुमार राई हुनुहुन्छ, सचिव रामप्रसाद आचार्य हुनुहुन्छ, पुरानो भाउजू हुनुहुन्छ, उहाँले एकटा फोन गर्नु भने भोजपुरमा चाहिँ नाइक पनि भन्दैनन्। त्यसले गर्दा हामी यो पार्टीका मान्छेहरू हौँ, यो पार्टीलाई हामीले अगाडि बढाउनुहोस्, यो पार्टीको व्यक्तिलाई अगाडि बढाउनु नै हाम्रो भलो पनि छ र हाम्रो निर्माण पनि हुन्छ, विकास पनि हुन्छ, गौरव पनि हुन्छ। र केही कमी कमजोरी भयो र हामीमा भएको कमी कमजोरीहरूलाई चाहिँ करेक्सन गर्ने मौका तपाईँहरूले दिनुपर्छ। यही अनुरोध गर्दै शुभेच्छा छ। गुम्बा नबिर्सिनु होला। यो एउटा भगवान् बुद्धको चाहिँ एउटा त्यत्रो चाहिँ यहाँको चाहिँ तामाङ जातिहरू, राई जातिहरू, मगर जातिहरू यहाँ बस्ने साथीभाइहरूले बनाएर यो बडो दुःखले बनाउनु भएको तामाङ गुम्बा हो। यसलाई पनि कहिलेकाहीँ तपाईँको चाहिँ स्मरणमा आओस्। धेरै अवसरहरू छन् काठमाडौँमा, साथी छन्, ए त्यो फलानु तामाङ गुम्बामा अलिक पैसा हाल्नु भन्दा 20-50 लाख हाल्नु ठुलो कुरो छैन। त्यसले गर्दा यो पनि तपाईँलाई यो सन्देश र राख्नु होला, मानिलिनु राख्नु होला। र यो तामाङ गुम्बाले पनि तामाङ यो चाहिँ नि जुन गुम्बा छ, यो चाहिँ नि तामाङ गुम्बा, राई गुम्बा, यो हाम्रो सबै गुम्बाले तपाईँहरू आशीर्वाद दिन्छन्, कति पनि बनाउँछन्, हामीलाई पनि भलो गर्छन् र यो गुम्बाको पनि भलो होस् भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।